कुनै बेला मेयर साहेब केन्द्रमा जानुभयो जितेर होइन, तर यहाँ चाहिँ ल 10-11 दल मिलेर तपाईँको मेयर जितायो, तर हर्क साम्पाङ जस्तो काम गरेन भने जनताले थुतेर नै रोडमा ल्याएर पछारेन छ भने म राजनीति जिन्दगी गर्दिनँ, यो कुरा बुझेर राखे हुन्छ। नभए
दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी माथिबाट सबैभन्दा तल यो ज्येष्ठ नागरिक पार्कको पुच्छरको भाग भूगोलमा यति बेला हामी आइपुगेका छौँ। साथीहरू, यहाँ तपाईँहरूलाई देख्न सक्नुहुनेछ यति धेरै कमिला जस्तै भएर चाहिँ नै काम गरिराख्नु भएको छ। हामी देख्न सक्छौँ हाम्रा अग्रज दाजु अमर बहादुर शेषज्यू दाईलाई पनि हामी देख्दैछौँ। आज कस्तो छ माहौल हजुर?
माहौल एकदम राम्रो छ, चिसोमा एकदम काम पनि तीव्र भइरहेछ। माहौल त सधैँ राम्रै त हो नि, यो घट्ने कुरा छैन, बढिरहेछ, माहौल यस्तै छ, राम्रो छ।
हजुर, मेयर साहब देश दौडामा हुनुहुन्थ्यो योभन्दा अगाडि होइन, एक दुई हप्ता चाहिँ झन्डै मिस पनि गर्नुभयो होला उहाँले होइन, हामीले मिस पनि गरेका थियौँ, तर तपाईँहरू गरिराख्नु भएको थियो होइन। आज अलिक
हामीले मेयर साहेब ठाउँमा जानुभयो भने पनि नि कति साथीहरू भन्नुहुन्थ्यो, तपाईँ विरोध गर्ने साथीहरू, मैले कुनै कुनै साथीहरूलाई पनि कराएँ, मेयर साहेब तपाईँको ठाउँमा जानुभयो भने पनि तल्लो लेभलमा तपाईँ धेरै साथीहरू अब विज्ञ भइसक्नु भएको छ, अब यो काम रोकिँदैन भनेर मैले अस्ति नै धेरै साथीहरूलाई कराएँ। तर के छ भने यहाँ कति म सुन्छु धेरै साथीहरूको विरोध गर्ने साथीहरूको विरोध मात्रै गर्ने, राम्रो काम गर्ने ठाउँलाई गरेको मान्छेलाई गर भन न भन्दाखेरि उहाँहरू जहिले विरोध गर्ने, आज पतन हुनुभयो त। किनभने मैले यो 2-3 वर्ष तपाईँकै मिडियामा मैले 3.5 वर्ष भइसक्यो बोलेको, मैले उहाँहरूलाई के भनेको थिएँ भने राम्रो कामलाई राम्रो भन्नुहोस् है, सिक्नुहोस् है भन्दा भन्दै आज यसको परिणाम निक्ल्यो। र मैले वडा नम्बर 4 को वडाध्यक्षलाई सम्मान किन गरिरहेको छु अहिले पनि भने नि, उहाँ त नेकपा एमालेका मान्छे हुनुहुन्छ, अहिले पनि उहाँको मन त अब भित्री मन अहिले खोलिसक्नु भएको छैन, किनभने उहाँको कामले देखायो नि त। हिजो अब 9 किलोमिटर पानी पनि तपाईँको चाहिँ पाइप ल्याएर जङ्गल जङ्गल सुतेर त्यहाँको चाहिँ अब 4 नम्बरका जनताहरूलाई पानी खुवाउनको लागि उहाँले प्रयत्न गर्नुभएको छ। धनबहादुर दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। पार्टी जाति धर्मभन्दा माथि उठेर काम गरौँ भन्ने कुरामा चाहिँ एउटा धनबहादुर राईले एउटा देखाउनु भएको छ पार्टी सिस्टमबाट, उहाँलाई धेरै धेरै धन्यवाद छ। र मेयर साहबको कुरा चाहिँ के छ भने देश दौडामा कुद्नु भएको थियो र यहाँ पनि काम गर्ने मान्छेमा तपाईँको घट्ने कुरा भएन, एकै दिन तपाईँको बिसाउने कुरा भएको छैन, मान्छे घट्यो होला तलमाथि भयो, तर चाहिँ तपाईँको यो बिसाउने काम चाहिँ भएको छैन, काम अगाडि बढिरहेको छ।
श्रम संस्कृति पार्टीले अहिले निकै व्यापक रूपमा चाहिँ चर्चा पाइराखेको छ। यो के छ यसको पछाडि? किन यति धेरै चर्चा पायो होला?
होइन यो
जनताले यति धेरै किन मन पराइराखेका छन् आज?
होइन उहाँको काम गराइले हो, किनभने हर्क साम्पाङ मेयर साहेबको भिजनले मन पराएको हो। किनभने होला मान्छेले हर्क साम्पाङ साहेबको ल बोलीलाई मन नपर्ला के भन्ला, तर के भने उहाँको काम राम्रो छ नि त, भिजन राम्रो। देश तपाईँ विदेशीहरूको ऋणबाट देश नचलाउँ, अब परिश्रम गरेर अब देश अरू कोरिया कहाँ पुग्यो यस्तै परिश्रमबाट, चाइना कहाँ पुगिसक्यो डेभलप भएर, हरेक छिमेकी जिल्लाहरू कहाँ कहाँ पुगिसके भनिसकेपछि अब हामीले पनि यो सिस्टमबाट अगाडि बढ्नुपर्छ। यो भिजन तपाईँको मेयर साहबले जुन गर्नुभएको छ त्यस कारणले गर्दा आज श्रम संस्कृति पार्टी अगाडि बढ्नु पर्ने कारण चाहिँ यही भिजनको कारणले चाहिँ अगाडि बढेको, जनताले साथ दिएको एकदम ग्यारेन्टी हामी ठोका दिन्छौँ।
भिजनकै कारणले गर्दा, उहाँको विचारकै कारणले गर्दा।
भिजनले हो, भिजन विचार हो, विचार हो नि त। यो माटोमा हामी खेल्न सक्दैनौँ भने हाम्रो खुट्टा अहिले कहाँ टेकेको छ भने माटो जमिनमा होइन, चिन्ह पनि राम्रो। यसले चाहिँ के उत्पादन गर्दो रहेछ भनेर भनाउँछ, हाम्रा पैसा तपाईँको माटोबाट सुरु हुँदो रहेछ।
हजुर,
टोपी बनाउनु पर्यो माटै हो, चस्मा बनाउनु पर्यो माटैबाट उत्पादनबाट पैसा कमाएर बनाउने हो भन्यो, मोबाइल बनाउनु जे भनौँ न, कति राज्य जे गाडी भनौँ जे उत्पादन भनेको त माटोबाट पैसा कमिएर तपाईँको चाहिँ अनि गाडी किन्दो रहेछ, मोबाइल किन्दो रहेछ, टोपी किन्दो रहेछ, चस्मा किन्दो रहेछ, ज्याकेट किन्दो रहेछ। अब मान्छेले बुझिसक्यो नि त, माटोमा हामीले चाहिँ उत्पादनमा चाहिँ अगाडि बढाइन भने देश कहिले पनि अगाडि बढ्दैन भन्ने कुरा चाहिँ एउटा प्रमाणित भएको कारणले गर्दा आज जनताको लर्को तपाईँको मेयर साहबको भिजनमा चाहिँ तपाईँ जनता अगाडि बढेको ग्यारेन्टी हामी ठोका दिन्छौँ।
पुराना दलको त के कुरा गर्ने होइन, तर नयाँ अहिले भनाउँदाहरू बालेन, कुलमान, रविहरू एक ठाउँ भएर हर्क साम्पाङलाई लडाउनको लागि एक ठाउँ भइसक्यो उनीहरू त।
होइन होइन यस्तो छ, यस्तो होइन, उहाँहरूको भिजन छैन रहेछ भन्ने कुरा कसरी भयो भने नि, हिजो अरू त नभनौँ, रासपाको रवि लामिछानेको पार्टीमा पनि हामी चाहिँ अब कुदेका मान्छे पनि होइनौँ, किनभने राम्रो काम बालेनले गर्यो भन्दाखेरि हामीले चाहिँ जय हात पड्काएर ताली पड्काउने मान्छे हौँ।
तपाईँहरूले सक्नु होला? अब तपाईँहरूले थाम्न सक्नु होला?
र पछाडि कुलमान घिसिङले 18-18 महिना तपाईँको चाहिँ अब 18 घन्टा लोड सेडिङ हुँदाखेरि उहाँले काम गर्दाखेरि हामीले भानचोकमा गएर ताली पड्काएर जयकार गर्ने मान्छे हामी होइन र?
उहाँको पक्षमा तपाईँहरू लागेको मान्छे
हामी उर्ल्याएको थियौँ त। हामीले भानचोकमा आमसभामा मैले पनि बोलेको छु, कुलमानलाई खबरदार तिमीहरूले चाहिँ निकाल्यो भने तिमीहरूको हामी छोड्नेवाला छैन भन्ने मान्छे हामीले हो नि। तर उहाँको अहिले पछाडि चाहिँ मेयर साहबले भन्नुभएको छ त प्रष्ट ऐना देखिएको छ त, ऐना साथ बोल्नु भएको छ त। तपाईँहरूको भिजन देखाउनुहोस्, एमसिसी मुर्दाबाद भन्नुहोस्, तपाईँहरूको कार्यक्रम हामीले राखे जस्तै राख्नुहोस्, तपाईँहरूको तिनवटा मिल्नुभयो मुर्दाबाद भनेर तपाईँहरू चाहिँ लो भाइ एमसिसी मुर्दाबाद, तपाईँको देशमा यसरी चाहिँ तपाईँ विदेशी बुटेहरू चाहिँ पछार्न पाइँदैन भनेर चाहिँ एउटा चाहिँ भिजन तपाईँको मेयर साहबले चाहिँ बोलिराख्नु भएको छ नि त। किनभने उहाँले किन बोल्न सक्नु हुँदैन त भन्नुहोस् त। भनेपछि गल्ती केही रहेछ भन्ने कुरा प्रमाणित त त्यहाँ खुलेको छ। उहाँले जब बोल्नु हुँदैन नि, अस्ति मैले भने नि दुर्गा प्रसाईले तपाईँको कार्यक्रम राख्नुभयो भानुचोकमा, तपाईँको चाहिँ अब मान्छेहरू नोडा गाडीको पैसै नदिएको भन्ने कुरा सुनियो। त्यो दिएको थियो भने दुर्गा प्रसाईले भोलिपल्ट पत्रकार सम्मेलन गरेर दिएको है अथवा होइलाको है, यो चाहिँ यो तपाईँको चाहिँ मलाई झुटो कुरा चाहिँ अब विरोधीहरूले गरेको भनेर भन्नुपर्ने हो नि त। उहाँले अहिलेसम्म बोल्नु सक्नु भएको छैन भने त्यो भाडा दिएकै होइन भन्ने कुरा त प्रमाणित त्यहाँ पनि खुलो। अब कुलमानजीको पनि तपाईँको राम्रो काम पहिले गर्नुभयो, अहिले उहाँ पनि फस्नु भइसकेको छ। रवि लामिछाने पनि सरकारीबाट फस्नुभयो। उहाँ अब के अरे बालेन शाह चाहिँ कसरी फस्नुभयो भने जेनजीहरू यतातिर अगाडि बढिसकेपछि मेयर साहब चाहिँ एउटा चाहिँ तपाईँको केस काटेर मुडुलो भएर चाहिँ जेनजीहरूको चाहिँ तपाईँको चाहिँ 76जनाले चाहिँ बलिदान दिएको ठाउँमा चाहिँ तपाईँको चाहिँ केस काटेर उहाँ चाहिँ एउटा क्रियापति जस्तो भएर चाहिँ उहाँले चाहिँ बस्नुभयो केस काटेर। उहाँहरूले चाहिँ तपाईँको एउटा चाहिँ संवेदना पनि दिन नसकेर उहाँहरूले चाहिँ जस्तो मेयर साहबले गरे जस्तो उहाँहरूले नि गर्नुभएको थियो भने जेनजीहरूले पनि तपाईँको कमसेकम हाम्रो पक्षमा उहाँहरूले बोल्नुभयो भन्ने कुराहरू हुन्थ्यो। र आज जेनजीहरूले पनि तपाईँको चाहिँ के छ भने यी मान्छेहरू त फटाहरू छन्, हर्क साम्पाङ ठिक र ठिक हुँदो रहेछ भन्ने कुरा जेनजीहरूलाई 80% मान्छेहरूलाई तपाईँ थाहा पाउने मान्छेलाई छ, 20% मान्छेहरू नबुझेर नि हुन्छ, त्यो अब त्यो नबुझेका हुन्छ, नभए 80% मान्छेले चाहिँ हर्क साम्पाङ ठिक ठिक हुनुहुन्छ भन्ने कुरा चाहिँ ग्यारेन्टी जेनजीहरूले चाहिँ भनेको
भनेपछि आज उहाँहरू एकपट्टि हुँदाखेरि पनि हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टी हार्दैन
कसरी हार्ने मैले त भनिरहेको छु त। मैले धरानकै माता त भने नि 20वटा दल मिले पनि हुनेवाला के छ त? तपाईँको चाहिँ नेता मात्र मिलेर भो र भोट हाल्ने त जनता होला नि त। जनताले चाहिँ तपाईँ भोटै हाल्दैनन्। हामीलाई ग्यारेन्टी थाहा छ, हामीले चोक चोकमा घर घरमा हामीले चाहिँ भोट मागेर तपाईँको पकेट बनाइसकेको छौँ तपाईँलाई। अब उहाँहरूको चाहिँ भिजन के त? पहिले त भोट मागे, जिते, एयरपोर्ट भने, खानेपानी ल्याइदिन्छु भने, बाटो बनाइदिन्छु, बिजुली ल्याइदिन्छु सबै भने, अब चाहिँ के भनेर ढाँट्ने त?
भनेपछि उनीहरूसँग भिजन छैन, तपाईँहरूसँग चाहिँ छ भिजन।
छैन छैन छैन, ग्यारेन्टी हामीसँग ग्यारेन्टी छ त, देखाइसक्यौँ भने 3.5 वर्षसम्म कोका खानेपानी ल्याएर मेयर साहबले बाटो अगाडि देखाउनु भयो, तर बोक्ने पाइप बोक्ने त हामी पनि हो नि त।
हो,
हामीले त काम गरेर भिजन देखाइसक्यौँ, हामीले त 3.5 वर्षसम्म कुदिसक्यौँ, अब 4 टेकिसक्यौँ भनेपछि उहाँहरू जहिले मात्र विरोध गर्ने, काम गर्न चाहिँ अब तपाईँ चाहिँ नगर्ने, त्यही पानी
तपाईँहरूको चाहिँ मेन भिजन भनेको श्रम गर्नुपर्छ, काम गर्नुपर्छ।
यो श्रम नगरेर यो खानेपानी कोकाको खानेपानी यहाँ तपाईँको धरानमा आउँथ्यो होला त। त्यो तपाईँको चाहिँ के राज्यको लगानी हो र? यो त तपाईँको सहयोगीदाताहरूले तपाईँको चाहिँ दिएर जनताले सँगसँगै पनि साथ दिएको कारणले गर्दा आज यो खानेपानी जनताले चाहिँ अब यहाँ चाहिँ हजारौँ हजार जनताले चाहिँ लाभ पाएका होइन र खानेपानी। त्यस कारणले गर्दा जति फकाए पनि अब तपाईँको कुनै दलको तपाईँ विश्वास नगरेर आज श्रम संस्कृति पार्टीलाई विश्वास गरेर आज जनता पछाडिको यहाँ सबै पार्टीको जनताहरू हुनुहुन्छ। यहाँ एकजना एउटा पार्टीको मात्रै होइन, यहाँ चाहिँ तपाईँको उम्रेको सबै त श्रम संस्कृति पार्टीबाटै एकैचोटि उम्रिया त होइन नि। एमालेको मान्छे हुनुहुन्छ, माओवादीको मान्छे हुनुहुन्छ, काङ्ग्रेस हुनुहुन्छ, सबै हुनुहुन्छ नि। तर उहाँको भिजन मन परेर आज सबै जनताहरू चाहिँ पछि लागेर हिँडेको र यसरी काम अगाडि बढ्यो भने देश तपाईँ सप्रिन 5-10 वर्षमा देशले मुहार अर्कै रूप लिएर विदेशी ऋण पनि घटेर जान्छ र हामीलाई परेको लाख रुपियाँसम्म चाहिँ अहिले ऋण छ एकजना बराबर, यो पनि ऋण घटेर जान्छ भन्ने हामीलाई छ। उहाँहरूलाई छोडिदियो भने त यो नेपालै नै भोलि चाहिँ अब विदेशीलाई चाहिँ बुझाइदिनुहुन्छ भनेर डरले आज जनताहरू सबै अगाडि बढेर हर्क साम्पाङको भिजनलाई पछि लागेर हिँडेको
तर तपाईँहरूको पार्टीलाई त अहिले ए फल्ना पार्टी फल्ना जाति पार्टी भनेर भन्छन् त नि, त्यस्तो हो त यो?
होइन। यहाँ सुन्नु न, जाति भने म श्रेष्ठ छोरा हो, उहाँ भनेको चाहिँ अब हर्क साम्पाङ भनेको राई किराँतीको छोरा हो भनेपछि यहाँ कति क्षेत्री बाहुन छन्, यहाँ हरेक कुराहरू यो बुझ्ने मान्छेहरू त लागिसक्यो नि, सबै छौँ त, यहाँ चाहिँ राई मात्रै छौँ त यहाँ हो, सबै सबै मिल्या छ त।
छन्, सबै जाति हुनुहुन्छ। तपाईँहरूको माथि पनि उपाध्यक्षमा हाम्रो चुडाल हुनुहुन्छ।
किनभने मेरो पावरै छैन। अनि मैले चाहिँ तपाईँको चाहिँ केन्द्र चाहिँ मलाई चाहिँ केन्द्रीय पद दिएन, केन्द्रीयको पद मलाई चाहिन्छ, जिल्लाको पद मलाई चाहिन्छ, प्रदेशको मलाई पद चाहिन्छ, वडाको पद, नगरको पद चाहिन्छ भनेर हुन्छ त। म सक्दै सक्दिनँ भने तपाईँ मुखले मात्रै मलाई चाहिन्छ भनेर हुन्छ। तर कस्तो देखियो भने आज मुखले चाहिँ ठिक पार्ने, तर त्यसको जसले मुख पारेर अहिले आज कुदिरहेछन् ती मान्छेले चलाउने शक्ति पनि छैन, भिजन पनि छैन। ती भन्ने पन्डुलम्बे मान्छेहरूको तिनीहरूको विश्वास पनि नगरे हुन्छ, तिनीहरूले काम छैन पनि। यो भिजन भनेको चाहिँ हर्क साम्पाङकै भिजनमा गएन देश भनी तपाईँकै मिडिया मैले यहाँ भनेको थिएँ, यहाँ माथि तपाईँको चाहिँ बिरुवा रोप्दा त्यतिखेर मैले के भनेको थिएँ, कुनै दिन है साथी यो रुखको पातहरू बोक्रा खाने दिन आउला है भनेर मैले चाहिँ 2 वर्ष अगाडि बोलेको छु। भोलि त्यो दिन आउन बेर लाउँदैन। यहाँ धेरै साथीहरूले अहिले धेरै कुरा पनि भयो त्यहाँ अघि बस्दा। तपाईँ त के हो साथी, 6 महिना पछाडि हुने कुरा किन 6 महिना अगाडि बोलिदिनुहुन्छ, ठ्याक्कै पुग्छ त भनेर साथीहरू बोल्नुहुन्थ्यो। अलिकति म राजनीतिको धेरै म अगाडि पनि गरेका मान्छे हो, आकाशवाणी जस्तै म बोल्न पनि सक्छु। राजनीतिमा के हुँदैछ भने त्यति चाहिँ मसँग मेरो घमण्डै हो, त्यति चाहिँ बोल्छु। र भोलि के हुँदैछ कसरी हुँदैछ भन्ने कुरा चाहिँ म बोल्ने मान्छे र धेरै साथीहरूले पनि महसुस गर्नु भएको छ भनेर अहिले गफ अलिकति थोरै गरेर अनि फेरि ढुङ्गा बोकेर अनि हजुरको यसो मिडियामा बोल्न चाहिँ अब यसो निक्लियो। हजुर नै ठ्याक्कै आइपुग्नु भयो। म चाहिँ अब धेरै धेरै दिन भयो हजुरको मिडिया भनेको लगभग 1-2 महिना भइसक्यो होला। तर के छ भने आज जनताको चाहिँ के छ विचार भने खालि विकास, खालि विकास।
विकास,
आज खानेपानी तपाईँ चाहियो, के चाहिएको छ त जनतालाई?
त्यो विकास, त्यो भिजन भनेको हर्क साम्पाङसँग मात्रै छ
खोइ त अब तपाईँको भिजन देखियो त, कोका खानेपानीले देखायो?
देखाएको।
धरानले त जति भ्रष्टाचारी दल सोर अघि मैले भन्न
तर कतिपय मान्छे धरानकै मान्छेले देखिउन भन्छन् त।
भरे ती नदेख्ने भनेको हिजो भरोसा गरेर खाने मान्छेले कहाँ देख्छ त? तिनीहरूले भरोसा गरेर कताबाट कुम्ल्याएर तपाईँको मान्छे ठगेर तपाईँ खाइरहने मान्छेले अनि तपाईँको चाहिँ विकास भयो भन्छ त? त्यो त हामीलाई थाहा छैन। जनताले नाङ्गो झार बनाउँछ भोलि। मैले अघि भन्न कुनै बेला मेयर साहब केन्द्रमा जानुभयो जितेर होइन, तर यहाँ चाहिँ ल 10-11 दल मिलेर तपाईँको मेयर जितायो, तर हर्क साम्पाङ जस्तो काम गरेन भने जनताले थुतेर नै रोडमा ल्याएर पछारेन छ भने म राजनीति जिन्दगी गर्दिनँ, यो कुरा बुझेर राखे हुन्छ। नभए हर्क साम्पाङ जस्तो भिजन गरेर अब राजनीतिक दल पनि आउनु पर्यो, कुरा गरेर हुन्छ, जनतामा भिजन त हुनु पर्यो नि त। कलर
भनेपछि भोलिका दिनमा हर्क साम्पाङ जस्तै मान्छे यहाँ आएन भने उहाँहरूलाई दुःख हुन्छ,
दुःख दुःख जनताले दुःख, खानेपानी अहिले खान पाइरहेछ त्यो पनि टुङ्गो हुँदैन।
जनताले मान्दैनन्।
कर्मचारी अहिले लाइनमा ल्याएको छ मेयरले, हर्क साम्पाङले ल्याएका कर्मचारीहरूले पनि हिजो अब थाहा छ नि त उनीहरूलाई सबै, किनभने राजनीतिक दल लाग्यो भने हामीलाई यसो अब कहाँ कहाँ चाहिँ यसो मर्काउन पाएको हुन्थ्यो भन्ने कुरामा त्यहाँ थियो। आज त्यो हर्क साम्पाङ आइसकेपछि सबै यो त मेटिएको छ नि त। त्यस कारणले गर्दा अब जनतालाई थाहा भयो, जनताले त छोड्दैन को हो त्यहाँको मेम्बरहरू भनेर समातेर कालो मसला र अब खेद्छन् जनताले। नभए बेलैमा सुध्रिएर अझै पनि हामीले भनेको छ, हामीले जान्यौँ न, जनतालाई चाहिँ हामी माफ माग्छौँ, अबदेखि हामीले सुध्रिने बाटो हामीसँग सिक्ने हो। उनीहरूले राजनीति दलले के जान्दछ, यिनीहरूले हामीसँग सिक्ने हो पाठ, अनि मात्रै यो देश बन्छ। नभए तपाईँको अब देश बन्ने अवस्था छैन।
त्यही हो।
नभए भ्रष्टाचारीहरूलाई कुनै टिक्न दिँदैनौँ, जनताले दिँदैन। हिजो जेन्जीले दिएन नि, भोलि त्यही हुन्छ। तपाईँको अब जनताले अब बाटो भयो नि त, जेन्जीले जुन माग उठायो नि हर्क साम्पाङलाई फाइदा हो, थाहा छ उनीहरूलाई, मलाई थाहा छ यो कुरा। किनभने हिजो यिनीहरू कस्तो नाइके हक्रा हक्रा गरेर आज सिंह त भाग्यो त जेन्जीले, किनभने फटा भ्रष्टाचार डाका चोर गयो, चोर डाकाहरूलाई नगरे कसलाई गर्छ ल भन्नु त। त्यस कारणले गर्दा अब भनेको हर्क साम्पाङको पथमा हिँड्नै पर्छ, नभए देश अगाडि बढ्दैन। ग्यारेन्टी ठोका म दिन्छु हेर्नु।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
हस् हस्। अमर बहादुर श्रेष्ठ हुनुहुन्थ्यो यति बेला हामीसँग। साथीहरू, हामी यति बेला यो श्रमदान स्थलमा छौँ। ल हेर्नुहोस् है, काम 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 हेर्नुहोस् यहाँ। ल हेर्नुहोस्, यति बेला गीतको तालमा, सङ्गीतको तालमा, श्रमदानको गीतको तालमा यति बेला चाहिँ नि श्रमदाताहरूले काम गरिराख्नु भएको छ र अहिलेसम्म खाना पनि खानु भएको छैन। बिहान 7-8 बजेदेखि उहाँहरू खट्नु भएको, यो फ्लावर ब्रिजको तल्लोपट्टिको भागबाट सुरु गर्नुभएको। यति बेला यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको तल्लोपट्टिको भागमा, पुच्छरको भागमा आइपुग्नु भएको छ। नाच्ने नाचिराख्नु भएको छ, हेर्नुहोस् है यहाँ आमा एकजना यति धेरै नाचिराख्नु भएको छ।
म त काम गरी खाने मान्छे, खटी खाने मान्छे परिन, दस नङ्गा खियाउने मान्छे म, ठगी खाने परिन, परिन, दस धारा पसिना बगाउँछु म, लुटी खाने परिन। के को लाज, के को लाज, माटो छुन के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्न के को लाज। लब पर्दैन अब, माटो छुन घिनाउँछौ भने तिम्रो मेरो साथ चल्दैन अब। के को लाज, के को लाज, श्रम गर्न के को लाज, के को लाज, के को लाज, काम गर्न के को लाज, ढुङ्गा बोक्न के को लाज।
ल यति बेला ठकेर मागिराख्नु भएको छ कोही। ल यति बेला अत्यन्तै ठुलो यो ढुङ्गा पल्टाउन खोजिराख्नु भएको छ यहाँ। ल साथीहरू, यति बेला यो अत्यन्तै ठुलो अजङ्गको ढुङ्गा चाहिँ नै यति बेला यहाँ पल्टाउन खोजिराख्नु भएको छ। यो अत्यन्तै ठुलो अजङ्गको ढुङ्गा चाहिँ नै यति बेला उहाँहरूले पल्टाउन आँटिराख्नु भएको छ यहाँ। यो ढुङ्गा हेर्दाखेरि सानो जस्तो देखिए तापनि निकै नै ठुलो, भयङ्कर ठुलो ढुङ्गा छ। न्वारानको बल निकाल्नुहोस् है। यति बेला यो ढुङ्गाले हाम्रो श्रमदाताहरूलाई पत्याइरहेको अवस्था छैन, के हुन्छ हेर्नुहोस् है। आयो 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 आयो, ल ल ल ल ल ल, छोड्नु छोड्नु।
वाउ, आमामामा, ल अघिसम्म पत्याउला जस्तो थिएन ढुङ्गालाई, बल्ल पत्यायो श्रमदाताहरूलाई। आमा हो, ओहो, बल्ल चिन्यो। ल पल्टाको ढुङ्गामाथि यति बेला उहाँ नाच्दै हुनुहुन्छ। ल दिदी बहिनीहरू पनि यति बेला जरक जुरुक उठ्नु भएको छ। यति बेला यहाँ श्रम मेला लागिराखेको छ भनेदेखि श्रम संस्कृति पार्कमा घुम्न आउनेहरूको सङ्ख्या यति बेला हामी यहाँ देख्न सक्छौँ। हेर्नुहोस् है यहाँ यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ग्याबिङ जाली लगाउँदै गरेको यो ग्याबिङ जाली यति लागिसकिया छ। यो क्षेत्रमा लगाउनु पर्ने छ अब। यो क्षेत्र निकै नै जोखिम छ। ल साथीहरू, यति बेला